पछिल्लो समय ओखलढुंगाको ज्यामिरेका कृषक सुन्तला उत्पादनमा हौसिएका छन्। परम्परागत खेतीमा भन्दा सुन्तला उत्पादनले आर्थिक अवस्था सुधार हुन थालेपछि कृषकहरू यसतर्फ आकर्षित भएको देखिन्छ। लामो समयदेखि कोदो मकै फल्ने बारी नै मासेर कृषकहरू सुन्तला खेती र उत्पादनमा लागि परेका छन्। एक रिपोर्ट।
ओखलढुंगाको सिद्धिचरण नगरपालिका 9 ज्यामिरेका रामप्रसाद वाग्ले लामो समयदेखि व्यावसायिक सुन्तला उत्पादन गरिरहनु भएको छ। सुरु सुरुमा आफै उपभोग गर्नको लागि जिल्ला बाहिरबाट धेरै बिरुवा ल्याएर रोप्नु भएका उहाँ केही वर्षमै उत्पादन राम्रो दिन थालेपछि थप हौसिनुभयो र 20 मुरी कोदो र मकै फल्ने करिब 20 रोपनी बारी मासेर पुरै सुन्तला खेती गर्न थाल्नुभयो। सम्भवतः जिल्लाकै सबैभन्दा धेरै सुन्तला उत्पादन गर्नुहुने वाग्ले अहिले बगान बोटले नै थाम्न नसक्ने गरी लटरम्म फलेको सुन्तला देखेर दङ्ग हुनुहुन्छ। उत्पादन भएको धेरैजसो सुन्तला बजारमा नलगी बगैँचाबाटै बिक्री हुने गरेको उहाँले बताउनुभयो।
दाना अनुसारको चाहिँ हेरेर पठाउँछौँ। अब उहाँ अन्तबाट चाहिँ लिन आउने अब खोजेर यहीँ बोटमै आउनेले चाहिँ अब सबै भएभरको लान्छ। पोहोर पनि त्यसै गरी उठाएर लगेको, पछि अलिक निकै बेचिसकेपछि आएको थियो। अहिले चाहिँ अब सुरुमै आएर व्यवस्था मिलाइसकेको छ।
वाग्लेले अघिल्लो वर्ष सुन्तला बेचेरै 4 लाख रुपियाँ आम्दानी लिनुभएको थियो। यस वर्ष भने गत सालभन्दा बढी सुन्तला उत्पादन भएकाले करिब 5 लाख रुपियाँ भित्र्याउने उहाँको लक्ष्य छ। वाग्ले जस्तै सिद्धिचरण नगरपालिका 9कै अर्का कृषक तारा बहादुर बानिया पनि पछिल्लो समय व्यावसायिक रूपमै सुन्तला उत्पादन गरिरहनु भएको छ। करिब 5 रोपनी क्षेत्रफलमा सुन्तला लगाउनु भएका उहाँको बगानमा गत वर्षबाट केही बोट उत्पादन पनि सुरु भयो। गत वर्ष उहाँले सुन्तला बिक्रीबाट 25,000 आम्दानी लिनुभयो। यस वर्ष पनि कम्तीमा 60,000 बराबरको सुन्तला बिक्री गर्न सकिने उहाँको आंकलन छ। स्याहार र रेखदेख गर्न सके परम्परागत खेती भन्दा सुन्तला खेती फाइदाजनक देखिएपछि आफू यसतर्फ आकर्षित भएको उहाँको भनाइ छ।
यसमा कोदो रोप्दाखेरि तपाईँको 2 मुरी कोदो आउँदैन, मकै 2 मुरी मकै आउँदैन। तपाईँको यसमा त कमसेकम सालमा नि अब अलिकति हुँदै जाँदाखेरि पछि बढ्दै जाँदाखेरि त तपाईँको केही नभए पनि हामी 1.5 लाख 2 लाखसम्मको चाहिँ उ गर्न आम्दानी निकाल्न सक्छौँ। तर कोदोबाट त मकैबाट त सम्भवै छैन। त्यो त अब यो त अब पुरानो खेती भएकोले गर्दाखेरि गर्नुपर्ने बाध्यता बाबुबाजेले गरेकाले गर्दाखेरि मात्रै हो सर।
वाग्ले र बानिया जस्तै ज्यामिरेका झन्डै एक दर्जन कृषकले सुन्तलाको व्यावसायिक खेती गरिरहेका छन्। उत्पादन भएको सुन्तलालाई बजारको पनि खासै समस्या देखिएको छैन भने बगानबाटै प्रति किलो 80 देखि 100 रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। कृषकको सुन्तला उत्पादनमा चासो बढेपछि स्थानीय सरकारले पनि यसतर्फ थप सक्रियता बढाएको छ।
विषादीका कुराहरू, सहयोग गर्ने कुराहरू हामी सबै कुरा सहयोग गर्छौँ र विशेष गरी हामीले त वडा कार्यालयले किसान पुरस्कार भनेको हौसला प्रदान होस् भनेर किसान पुरस्कार कार्यक्रम पनि हामीले ल्याएका छौँ र त्यो बजेट पनि हामीले व्यवस्थापन गरेका छौँ। र वडा सचिवै हाम्रो त प्राविधिक नै हुनुभएको कारणले गर्दाखेरि केही कुरा अप्ठ्यारो परेको, समस्या परेको कुरा त जहिले वडा कार्यालयमा आएर सम्पर्क गरेर किसानले तपाईँको त्यो कुरा पनि सेवा प्राप्त गरिरहनु भएकै अवस्था छ।
ओखलढुंगाको करिब 260 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन हुँदै आएको छ। जिल्लाको सुन्तला अन्य ठाउँको भन्दा रसिलो र स्वादिष्ट मानिन्छ। यहाँ उत्पादन भएको सुन्तलालाई ब्रान्डिङ गरेर सहज रूपमा जिल्ला बाहिर समेत निर्यात गर्न सके कृषकको मात्रै नभएर जिल्लाकै अर्थतन्त्रमा टेवा पुग्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।